नेपाली खेलकुद भन्न चाहन्छु, हुस् भन्न चाहन्छु। आज दोस्रो पटक यो राष्ट्रिय स्तरको महिला कराते प्रतियोगिता यहाँ जो सम्पन्न हुँदैछ, त्यसमा म खुसी छुइनँ अथवा धरान यसमा खुसी भइरहेको अनुभूति भइरहेको छैन। यस अर्थमा कि पहिलो पटक यो महिला प्रतियोगिता राष्ट्रिय स्तरको भइरहँदाखेरि जम्मा 8वटा टिमको सहभागितामा यो आयोजक यो धरान सुनसरीले स्वर्ण पदक अथवा पहिलो स्थान हासिल गरेर जुन एउटा करातेको एउटा उर्वर भूमि थानेश्वर राईले एउटा स्थापित गरेको यो करातेको एउटा जुन जग छ, त्यसको सम्मान त्यो खेलाडीहरूको ऊर्जालाई न धरानको महानगरपालिकाले यो वर्षमा त्यो बजेट विनियोजन गरिरहँदाखेरि त्यो किसिमको एउटा पुरस्कृत गराउने र प्रदेश र केन्द्रबाट कुनै किसिमको एउटा यो राष्ट्रिय स्तरको प्रतियोगितामा जुन किसिमको सकिने आर्थिक, भौतिक, नैतिक सबै खाले सहयोग भने जस्तो प्राप्त भएन। त्यो भएर पनि मलाई लाग्दछ यो यस्तो गुम्सेको ठाउँमा, गर्मीको ठाउँमा हतार हतार 2 दिनमा कार्यक्रम सक्नुपर्ने यो साँच्ची नै दुखदायक कुरो नै हो। यो विषयमा हामी जो पदमा बस्ने जिम्मेवारी लिएका हामी जिम्मेवार साथीहरूले अब सोच्नु पर्दछ कि अर्को पालि तेस्रो यो राष्ट्रिय स्तरको महिला यो प्रतियोगिता, यो छुट्टै विशेषता छ महिलामा पनि। हाम्रो सृजना नेपालजीले पटक पटक खेलकुदमा महिलाको रुचि, सहभागिता र सँगसँगै महिला चाहिँ एउटा चाहिँ मैत्री खेलकुदलाई कसरी बढावा दिने, कसरी सँगसँगै लिएर जाने, नेपाली खेलकुदमा महिला र पुरुषको त्यत्तिकै एउटा के छ त भन्दाखेरि क्षमता छ।